ल दर्शकवृन्द नमस्कार। अहिले हामी धरान 19 स्थित वीरेन्द्र चोकमा आइपुगेका छौँ र यो वीरेन्द्र चोकमा चाहिँ
वार्ड नम्बर पनि भन्नुहोस् है।
10 र 19को बिचमा धनकुटे रोडमा पर्छ र अहिले चाहिँ हामी हाम्रो देउमान दाईको निवासमा आइपुगेका छौँ। र यो वीरेन्द्र चोक जुन रहेको छ त्यहाँ चाहिँ धेरैभन्दा धेरै एक्सिडेन्ट अथवा दुर्घटना हुने, अहिलेसम्म चाहिँ धेरै महानुभावहरूको अथवा यात्रुहरूको चाहिँ ज्यान गइसकेको छ भन्ने चाहिँ हामीले सूचना प्राप्त गरेका छौँ। र अहिले हामी विभिन्न मिडियाबाट चाहिँ यो घटनालाई न्यूनीकरण गर्नको लागि यहाँ स्थानीय महानुभावहरू अथवा स्थानीय उपभोक्ताज्यूहरूले के कस्तो कार्यक्रमहरू गर्दै हुनुहुन्छ, यसै सिलसिलामा हामी यहाँका बुद्धिजीवी भनौँ समाजसेवी देउमान तापमान्तेन दाईसँग भलाकुसारी गर्न लागिराखेका छौँ। देउमान दाई, यहाँलाई सर्वप्रथम विभिन्न मिडियामा स्वागत गर्न चाहन्छौँ।
हजुर, धन्यवाद। हजुर नमस्कार। आज यस उपस्थित हाम्रो नुमाफुङ मिडिया ग्रुप सम्पूर्णलाई म नमस्कार गर्न चाहन्छु। र यसमा हाम्रो यो धरान उपमहानगरपालिका वार्ड नम्बर 19 यो क्याम्प जाने बाटो, यो वीरेन्द्र चोक धनकुटा रोड पनि भन्छ पुरानो भाषामा। यहाँ चाहिँ बाटो यो बिपी हस्पिटलको एउटा इमर्जेन्सी बाटो पनि पर्यो र हाइवे बाटो पनि हो। यो बाटो अति साँघुरो र यो विगत वर्षदेखि थुप्रै वर्ष अगाडिदेखि यहाँ एकदम गाडी ओभर कुद्ने, एकदम एक्सिडेन्ट दुर्घटना हुने क्रम एकदम धेरै भइसक्यो। त्यसले गर्दाखेरि अब हिजो अस्ति गएको यो एक महिना अगाडि पनि त्यहाँ टेम्पू र मोटरसाइकल जुरेर एक के अरे स्थलगतै एकजना गयो, खस्नुभयो। त्यस पछाडि एक हप्ता पछाडि फेरि त्यहाँ एकजना भयो, त्यहाँ घाइते पनि भयो। मर्ने त मरिगयो, कुनै अब करङहरू भाँच्ने भयो, कुनै यसो हस्पिटलमा एकदम त्यो भइरहेको अवस्था थियो। अनि एकदम हप्ता दिनमा एकपल्ट दुईपल्ट त्यहाँ भइराख्ने भएको हुनाले हामीले यहाँ समाजसँग मिलेर केही न केही एउटा लिम्बू यो बढी एउटा बसोबास भएको ठाउँ भएको हुनाले एउटा लिम्बू संस्कार पनि गर्दा के हुन्छ भन्ने खालको सल्लाहहरू आएको हुनाले मैले पनि ठिकै छ नि भनेर मैले पनि सहज मैले स्वीकारेर लिम्बू संस्कार अनुसार एउटा यो के अरे समिति गठन गरेर एउटा हेबा एउटा से माने भन्छ। यो से माने भन्दा पनि खेद्ने हो कि के हो, सोघा भनेको के हो भन्ने कुराहरू छलफल गरेर हामीले अब यो त एउटा संस्थाले किराँत याक्थुङ चुम्लुङ संस्थाले समग्रमा अब उसले गर्नु पर्थ्यो, खोइ अब गरेन। र पनि अब हामीले गाउँघरकै मान्छे मिलेर एउटा यो कार्यक्रम पुरा गर्नलाई एउटा छोटो एउटा समिति गठन गरेर केही क्षणको लागि समिति गठन गरेर त्यो समिति गठन नामाकरणले यो काम पुरा गरौँ भन्ने एउटा सल्लाह भएको नै हामी थोरै एउटा हामी समिति गठन नाम चाहिँ के भने इडुकेन साम्सोगा समिति भनेर हामी गठन गरेको छौँ। इडुकेन साम्सोगा समितिमा चाहिँ हाम्रो यो वीरेन्द्र चोक घटना भएको एरिया वरिपरिको टोलवासी मिलेर इडुकेन साम्सोगा समिति गठन गरेर हामीले 2082 सालको चैत 3 गते मङ्गलबारको दिन त्यहाँ एउटा सोघा मार्ने अथवा खेद्ने सोघा एपमा गर्ने एउटा प्रोग्राम हामीले मिलाएको छौँ। त्यो प्रोग्राम चाहिँ हामीले सम्पूर्ण यो धरान नगरपालिका भएका तुम्याङ बौद्धिक स्तरका तुम्याङहरूलाई पनि हामी खबर गरेको छौँ। जस्तै पत्र
दाइ, हामी त्यहाँ आउँछौँ। सर्वप्रथम नै यो सोघा भन्छौँ होइन, सोघा चाहिँ के गरी हुन्छ, कसरी हुन्छ र जुन सोघाले चाहिँ धेरै मानिसहरूलाई चाहिँ दुःख दिने, मानिस मात्र होइन जीव जन्तु पशु पणारी बोट बिरुवालाई पनि चाहिँ यो सोघाले चाहिँ होइन दुःख दिन्छ भन्ने छ।
के हो सत्यता चाहिँ?
त्यो यो सोघा भनेको अब यो अल्पकालमै यो मृत्यु हुने, जस्तै हिँड्दा हिँड्दै कुनै पनि इमर्जेन्सी एउटा कुनै सोच दुर्घटना, आज म यहाँ पुगेर आउँछु भने म त्यहाँ के हुन्छु भने केही थाहा नपाइकन अचानक दुर्घटना र अचानक त्यस्तो दुर्घटना अल्पकाल मृत्यु हुनेलाई सोघा भनेर भन्छ।
दुर्घटना होस् होइन,
र यो सोघा एउटा यो हाम्रो मनुष्यको आफ्नो आफ्नै धर्मअनुसार सोघा पनि हामीले मन्साउने, त्यसले बाटो छेक्ने कामहरू गर्छौँ। कुनैले वेद पढेर गर्छ भने अब लिम्बूहरूले चाहिँ एउटा धामी बिजुवा येवाहरू राखेर एउटा आफ्नो उसको एउटा त्यो सामग्रीहरू लगाएर उसले त्यो सोघा खेद्ने छेक्ने काम गर्छ। त्यस्तै गरेर हामी पनि अब यो यसमा चाहिँ सबै जात जातिको मान्छेहरू त्यो घटना भइरहेको छ। अब जात जातिकोले आफ्नो आफ्नो तपाईँको के अरे जातकोले मार्नुपर्ने भन्ने कुरोहरू पनि आइरहेछ। तर लिम्बूको एउटा संस्कार अनुरूपै जाउँ भनेर हामीले सोघा अब विभिन्न जात मान्छे एउटै हो, आत्मा एउटै हो। एउटा मान्छेको आत्मा त एउटा मान्छे फरक हो, आत्मा एउटै हुन्छ मान्छेको। त्यो आत्मा सन्तुक गर्नलाई हामीले सोघा लिम्बू छेक्ने मार्ने अथवा त्यो एउटा हामीले के सल्लाह गरेर भोलिको कार्यक्रम हामी अगाडि बढेका छौँ।
छेक्ने अथवा होइन मार्ने।
हजुर।
भनिसकेपछि यो सोघा चाहिँ जस्तो लडी मर्ने, झन्डी मर्ने होइन, अथवा प्रेममा चाहिँ के अरे आत्महत्या गर्ने, त्यस्तोबाट चाहिँ हुन्छ भन्ने हो।
हजुर, त्यो आत्महत्या गर्ने पनि सोघा नै हो। त्यो आफ्नो खुसीले आत्महत्या गर्यो तपाईँको अब सुत्केरीमा अब अल्पायुमै अब त्यो घटना अब एउटा नानी एउटा जन्माउँदा अब त्यस्तै अब घटना त्यो पनि सुत्केरी। सुत्केरीको बाटो चाहिँ अलिक छुट्टै हुन्छ। अब सुकुट भन्छ सुत्केरीलाई चाहिँ। त यता अब बाटोमा अब
मर्ने,
मर्नेहरूलाई चाहिँ सोघा भन्छौँ हामी होइन। त्यो सोघा अब त मारेन भने त्यो हंस चाहिँ त्यहाँ आत्मा चाहिँ डुलिरहेको छ।
उसको आत्मा भनौँ न, आत्मा चाहिँ डुलिरहेको छ।
म यहाँ हिजो यहाँ यस्तो भएको थिएँ, यहाँ यसो भनेर तपाईँको त्यहाँ कहिले विभिन्न रूप रङ भएर त्यहाँ डुलिरहेको रहेछ। अब कुनै अब आँखा देख्नेले चाहिँ अब कता छाया जस्तो पनि देखिँदो रहेछ त्यो। अनि यहाँ यस्तो रहेछ हौ त त्यहाँ त भन्ने खालको हुँदो रहेछ। अनि त्यसमा अब के अरे अल्पकालमै त्यस्तो मृत्यु हुनेहरूको चाहिँ उनीहरूको अंश छाया चाहिँ घुमिराख्दो रहेछ। अनि त्यो छायाहरू चाहिँ देखा नपरोस् भनेर एउटा फेदाङमाले त्यो एउटा उनीहरूको सामग्रीहरू लगाएर मुन्दुम अनुसार उनीहरूले त्यो एउटा छाया छेक्ने, त्यो छाया चाहिँ आँखामा देख्नु नपरोस्।
मुन्दुम अनुसार छेक्ने
त्यो छायाले गर्दाखेरि मान्छेको त्यहाँ आँखा जुधिँदाखेरि फेरि एक्सिडेन्ट अर्को फेरि अर्को थप हुन जाँदो रहेछ त्यो।
एक्सिडेन्ट, अर्को एक्सिडेन्ट भएर चाहिँ होइन। ए भनिसकेपछि त्यो जुन सोघा जो व्यक्ति भयो अथवा मृत्यु भयो होइन, त्यसले चाहिँ अरू सधैँ मान्छेलाई पनि दुःख दिने काम होइन।
हजुर। दुःख दिने काम गर्छ हजुर त्यो उसको हंसले।
हो
हंस अब त्यहाँ ऊ त मऱ्यो मऱ्यो, त उसको हंस त त्यहीँ छ। अब त्यो घर कहाँको मान्छे मऱ्यो, अब त्यो परिवारले पनि यादै गरेन होइन, आफ्नो उसको संस्कार संस्कृति अनुसार पनि गर्नु सकेन, गरेन पनि। कुनै आफ्नो धर्मावलम्बी अब छ लिम्बूहरू पनि आफ्नो के अरे धर्मावलम्बी अनुसार अब कुनै बाइबल पढेर अब कुनै ऊ के पढेर उनीहरूले त्यो सोघा साम्मा गर्छ। त यता संस्कार अनुसार त त्योसँग त अलिकति फरक पुग्यो, फरक भयो। त्यस कारणले लिम्बूको संस्कार सोघामा चाहिँ फेदाङमा येबा नै किन चाहिन्छ भने सोघा मार्नुको लागि नै येबा उनको छुट्टै उसको येबाको नाम भइआएको हो। उसले त्यो सोघासँग सम्बन्धित उसले मुन्दुमहरू उसले अब सिकिआएको हुनाले उसले त्यही विषयमा येबालाई नै अराएर हामीले सोघा चाहिँ छेक्ने काम गर्छ भन्ने हामीले विश्वास एउटा गरेको छौँ।
दाइ, अब यो जुन एवाहरूले चाहिँ त्यस्तो नराम्रो गतिमा बाटोमा गएकाहरूलाई चाहिँ होइन छेक्ने काम गर्छ अथवा त्यो उसको हंस उसको आत्मा चाहिँ नफर्कियोस् है भनेर गर्ने काम त गर्छ मुन्दुम अनुसार होइन।
हजुर।
यो कतिको विश्वास लाग्छ अथवा विश्वास छ यो सोगाहरू अथवा आत्मा चाहिँ एबारले मार्छन् नै भन्ने?
अनि यो अब विश्वासै हो, तब आफ्नै विश्वास हो, विश्वास गर्नु नै ठुलो कुरो हो होइन। अब एउटा मनको सन्तोक हो, आफूले मनले अब यहाँ हिजो लडेर यसो यसो भएर सब के हुन्छ कि भने मान्छेको एउटा काल्पनिक कुरा मनहरू खेल्नु सक्छ। त्यसै त्यो हामीले गरिसकेपछि हिजो गऱ्यो भने ऊ पनि ढुक्क हुन्छ, मन सन्तोक हुन्छ तपाईँको। अब यो चलन संस्कार भइआएको हुनाले यो विश्वासै गर्नुपर्छ हामीले, यो किन भइआएको हो, यो विश्वास पनि गर्नुपर्छ, यो गर्नु पनि पर्छ हामीले।
जस्तो अब जुन ठाउँमा त्यो व्यक्ति मऱ्यो होइन, त्यो ठाउँबाट चाहिँ उसको आत्मा चाहिँ यहाँबाट भागोस् अथवा भगाउने काम चाहिँ एबारले गर्छ भन्ने होइन?
हजुर, भागोस्, भागोस्, अरू मान्छेलाई डिस्टर्ब नगरोस्, असर नगरोस् होइन। अरू उसले त्यसले गर्दाखेरि अरू मान्छेलाई पनि असर नगर्ने गरी त्यो के समयमै त्यो एउटा सोघा मार्यो छेक्यो एउटा
मार्यो छेक्यो भने होइन, अरूलाई दुखाउँदैन भन्ने हो।
अरूले थप नहोस् भनेर नदुखाओस् भनेर सोघा चाहिँ मार्ने गरेको हामीले त्यो येबाले चाहिँ यहाँ अब
दाइ, अहिलेसम्म यो चोकमा कतिजना चाहिँ दुर्घटनामा परेर उहाँहरूको मृत्यु भयो, अब भनौँ न घाइतेहरू हुनुभयो, घाइते भन्दा नि के भन्नु त्यो घाइते नै होइन, एक्सिडेन्ट भएर
एक्सिडेन्ट घाइते,
एक्सिडेन्ट घाइते त अब यहाँ थुप्रै नै भयो तपाईँको है। त अब स्पोर्ट्समै खस्ने चाहिँ 3-4 जना पुगेको छ स्पोर्ट डेथ एकदम।
स्पोट डेड।
अब यो पहिला तपाईँको 48 सालमा एउटा छोरी मान्छे बिचैमा बाटोमै स्पोर्ट डेटमै बाइकलाई हिर्काएर मार्यो, पुरा टाउकोमा ठक्कको त्यहीँको त्यहीँ मऱ्यो। अनि त्यहाँबाट त्यो मान्छे यहीँकै मान्छे फेरि, त्यो बिहानको समय थियो। त्यस पछाडि अर्को पनि अब अलिकति के अरे साइकलमा हिँड्दै थियो, त्यो पनि गाडीले हिर्काएर मार्यो। र अरू त्यस्तो थुप्रै त अनि हिजोअस्ति भर्खर एक महिना तपाईँको फागुन 1-2 गते कुरो अब त्यहाँ टेम्पू र गाडी जुरेर स्पोर्ट्समै गयो, ड्राइभर चाहिँ अनि एकजना त्यो पेसेन्जर चाहिँ दुईवटा करङ भाँच्यो।
दाइ, यो बाटो अलिकति चौबाटो भएको हुनाले बढी एक्सिडेन्ट त भएको होइन?
यो त्यो पनि हो, बाटो अलि साँघुरो पनि हो, अब सवारी साधनमै त बढी हुनु गयो र अब अलिकति साधन कुदाउनेलाई पनि अलिकति कानुनी रूपमा कुदाउन नसकेर लापरवाही तरिकाले पनि कुदायो होइन। अब हाइवे इमर्जेन्सी बाटो भन्दै होइन, अब तरिका यिनीहरूलाई अलिकति खेलाइची तरिकाले लापरवाही त खुल्ला रूपले यिनीहरू अब कुदाएको हुनाले अब त्यहाँ पब्लिक एरियामा अब अलिकति उनीहरूले सोच बिराएर कुदाएर कुदाउँदा त यस्तो यति साह्रो त हुँदैन थियो तपाईँको। त एकदम अब त्यो कुदाउनेले पनि अब आखिर पुग्नु पनि त्यही नै हो, किन हतार गर्नु होइन। त अहिले नै के नै पुगेर त्यहाँ गरिआउँला भन्ने जस्तो खालको अब त्यहाँ ड्राइभरलाई चाहिँ त्यो खालको कुदाएपछि उनीहरू कुन मोडमा हुँदो रहेछ कि त्यहाँ मान्छे कतै त क्रस भइरहेको छ, उसले थाहै नहुँदो रहेछ, त्यो टक्कै त ठोकेपछि मात्रै उसलाई झसङ्ग हुँदो रहेछ है। त्यो पनि उसलाई एउटा त्यो ठाउँमा पुगेपछि उसले त्यो के भन्छ पहिला त्यो मान्छे अब दुर्घटना भएको हुनाले त्यो छाया पनि उसले अलिकति उसले त्यो सेन्स
त्यो सेन्स चाहिँ उसकोमा परेको हुन्छ अथवा उसको भनौँ न एउटा दिमागलाई नै यताउता बनाइदिन्छ।
दिमागले त्यो उसले उता त्यो खेलिरहेको हुन्छ। अनि त्यसले गर्दाखेरि अब त्यो ठाउँमा पुग्दा अपसे अप त्यो सेन्स दिमागमा खेलिरहेको हुँदो रहेछ है, खेलिरहेको हुन्छ। अब त्यही माथि त्यही अलिकति त असर पनि हुनु पुग्दो रहेछ, त्यसले गर्दा त्यस्तो घटनाहरू हुनु पुग्यो।
दाइ, अब यो भोलि तपाईँहरू भनौँ न
हजुर
चैत 3 गते चाहिँ बृहत रूपमा यो सोगा सेपमा एपमा भनौँ न छेक्ने अथवा मार्ने जे होस् होइन कार्य गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर
यसमा चाहिँ तपाईँहरू यी स्थानीयवासी लगायत अन्य महानुभावहरूको के कस्तो छ राय सुझाव छ?
हजुर, यो स्थानीयवासी समेत मिलेर हामीले चाहिँ यो एउटा संस्कार पनि हो, अब यो गर्नुपर्छ यो होइन, लापरवाही पनि भयो, यस्तो एउटा मुन्दुम अनुसार हामी पनि चल्नुपर्छ भनेर चाहिँ पुरो दुई चार पैसा नै कुनै व्यक्तिगत
खर्च अलिअलि लाग्छ होइन?
खर्च लागेको हुनाले सबैबाट एउटा साथ सहयोग लिएर यो काम गरौँ। अनि विधिगत रूपले अब येबा साम्बाहरूलाई पनि बोलाएर उनीहरूले पनि एउटा सार्वजनिक रूपले त्यहाँ काम गरोस्, उनीहरूले त्यो जानेको अनुसार त्यो सोगाहरू पनि एपमा गरोस्, उनीहरूले छेकथुन गरोस्, त्यसो गर्दा अलिकति केही हुन्छ कि र मनको सन्तुक भनेर चाहिँ यहाँको बुढापाकाहरू तुम्याङहरू लागेर यो काम हामी अगाडि बढेको छौँ।
सोगालाई चाहिँ
अब भोलिको दिनमा हामीले थोरै कार्यक्रम यहाँ सेटल गरेको छौँ। भोलि र दुई क्याटेगोरीबाट हामीले कार्यक्रम सुरु गरिरहेको छौँ। भोलि पहिलो चरणमा चाहिँ हामीले सैद्धान्तिक पक्षबाट सोगा के हो भन्ने थोरै हामी त्यहाँ छलफल गर्छौँ, अन्तर्क्रिया जस्तो है।
अन्तर्क्रिया
सैद्धान्तिक रूपले 3 बजीदेखि 6 बजीसम्म हामी त्यो अन्तर्क्रिया जस्तो
3 घन्टा चाहिँ अन्तर्क्रिया नै गर्नुहुने।
अन्तर्क्रिया नै गर्छौँ। किन अब यो एकदम लिम्बूहरूको एउटा यो संस्कारमा पहिल्यैदेखि नै चलिआएको हुनाले यो धेरै लोप हुँदै गएको छ। यसले चाहिँ एकदम प्रष्ट कति ठाउँमा यो अनभिज्ञ रहेछ तपाईँको है, कतिले अब गर्नै नमान्ने, यो गर्दा के हुन्छ र, यो गर्नै हुँदैन भन्ने कतिको तपाईँको दिमागमा त्यो रहेछ तपाईँको है। अनि त्यसले गर्दाखेरि त्यसो भइकन भोलि हामी दुईवटा क्याटेगोरी राखेर हामी कार्यक्रम भोलि गर्दैछौँ।
पहिलो अन्तर्क्रिया कार्यक्रम भरे त्यस पछाडि चाहिँ सोगा एपमा
पहिलो चाहिँ हामी सैद्धान्तिक अन्तर्क्रिया कार्यक्रम, त्यस पछाडि चाहिँ सोगाको व्यवहारिकतामा व्यवहारिक आधारमा अब भेदाङमाहरूले कुन तरिकाले गर्छ त्यो उनीहरूले आफ्नै त्यो के के सामग्रीहरू राखेर त के के उनीहरूको त्यो पूजाहरू गरेर उनीहरूले आफ्नै मुन्दुम अनुसार उनीहरूले अब लान्छ, अगाडि बढ्छ। दोस्रो चरणको चाहिँ त्यो उनीहरूले आफ्नै तरिकाले अब हामीले अब गाइड गर्छौँ, त्यो पहिला ऊ अनि त्यो गरेको छौँ। अनि त्यही भएर भोलि हामी 3 बजीदेखि 6 बजीसम्म, अनि त्यहाँदेखि 7 बजीदेखि उता हामी रातिको 1 बजीमा चाहिँ सोगा एपमा गर्ने हामी त्यो प्लान गरेको छौँ। 2 बजी चाहिँ हामी अलरेडी सक्ने, 2 बजीसम्म चाहिँ सबै सकिसक्ने र हामी त्यहाँबाट छुट्ने।
छुट्ने। दाइ, अब अन्तिममा तपाईँलाई यो विभिन्न मिडियाबाट हेरिरहनु हुने सम्पूर्ण महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
अब यो हामीले यो सोगा एपमा यो संस्कार चाहिँ हामीले कतिपय अहिलेको यो 21औँ शताब्दीमा धेरैले छोडिसक्यो पनि अब फेदाङमा साम्बा येबाहरू पनि तपाईँको भेट्न गाह्रो भयो। अब अहिलेको युगमा अब गाउँघरमा चाहिँ के छ, धरानमा चाहिँ यो साम्बा येबाहरूको एकदम अति आवश्यक खाँचो देखेको छु मैले। एकदम यो किन लोप हुनु गइरहेछ। अब यो मुन्दुमहरू हो तपाईँको, यो संस्कारहरू, यो तपाईँको सोगा सेपमा एपमा गर्दाखेरि तपाईँको कस्तो गर्नुपर्ने के हो यो भन्ने कुराहरू कति लिम्बूहरू यसमा अनभिज्ञ छ। किनभने अब सबै बाहिर मात्रै भएको हुनाले है, बाहिरको कल्चरले धेरै नै उनीहरूले खिचिसकेको छ है।
बाहिरीको कल्चरले अलिकति
त्यसले गर्दा यो गाउँघरको यो समस्याहरू तपाईँको यो
याक्थुङ मुन्दुम अनुसार चाहिँ
यान्थुङ मुन्दुमहरू अनुसार चाहिँ त्यति फलोअप गर्नु गाह्रो मान्छ। यो बाहिर वैदेशिक रोजगारमा जाने तुम्याङहरू भनौँ अब तपाईँको युवाहरू युवतीहरू है, उहाँले यो यस्तो कुराहरू त्यति उनीहरूले गर्नु मन गर्दैन। हजुर, गर्नु मन गर्दैन। नगरेपछि यत्तिकै लोप हुँदै गयो। बाबुआमाले नगरेपछि अब छोराछोरी कहाँबाट देख्ने होइन। त्यसै यो संस्कार अनुसार बाबुआमाले चाहिँ गर्दै लानुपर्ने हामीले होइन।
जस्तै अब त्यो मात्रै नभएर
त्यो भएको हुनाले तपाईँहरूले चाहिँ यसलाई एउटा जीवित राख्न, यो संस्कारलाई जीवित राख्न पनि यो काम गर्न आँट्नु भएको है।
हजुर यो राख्नु जीवित राख्नलाई पनि अब गरेको। अब हामीले यो अकाल मृत्यु यो सोघा पनि अब तपाईँको मृत्यु हुनेमा दुईवटा छ। एउटा अकाल मृत्यु दुर्घटना अब भएकोले यो सोघा अब त्यसले चाहिँ कुन बाटोमा लाने कहाँ पुर्याउने भन्ने जस्तो अब यो चाहिँ अब हामीले यो अकाल मृत्यु यमुराजा भन्ने ठाउँमा हामी जिम्मा दिन्छौँ। हजुर यमुराजाले उसले जिम्मा लिन्छ त्यो ल है त्यो सोघा तपाईँ यस्तो भयो तपाईँको माथि तपाईँको यो अब त्यहाँ तपाईँले ऊ रिसिभ गर्नुहोस् है अयादी भक्तोङ लेख्छौ होइन त्यो है भनेर यमुराजाले हामी जिम्मा दिन्छौँ। र अब नर्मल यो तपाईँको अब नलगिकन नर्मल अब खस्नेलाई चाहिँ जेमुराजालाई जिम्मा दिन्छौँ हामी है। यो दुईवटा ठाउँ छ माथि जिम्मा दिने ठाउँहरू पनि है। यो अब सबै येवाहरूले स्याही मारौँ माथि पुऱ्यायौँ जिम्मा दिउँ भनेर हुँदैन। कहाँ पुऱ्यायो त भन्दा पुऱ्यायो भने मुन्धुमै पुऱ्यायो भने हामी माथि अब त्यो सबै किन भन्नु भन्छ, कतिले यो कुराहरू भन्दैन हजुर। कतिले अब के अरे मुन्धुम अब नजान्ने ठाउँमा फेदाङमा जे भने पनि हुन्छ है, उसको स्वर राम्रो र प्रष्ट बोल्यो भने बजायो हो भन्ने खालको विश्वास हुन्छ। तर मुन्धुम साबाको छेउमा चाहिँ त्यति उनीहरूले फलाक्नु गाह्रो मान्छ, उनीहरूले नि गाह्रो मान्छ। त्यस कारणले हामी सबै फेदाङमाहरू राम्रो गर्यो राम्रो नाच्यो भन्दैमा फेदाङमा राम्रो छ भन्नु हुँदैन हजुर, म चाहिँ यो भन्छु है।
यो भोलिको कार्यक्रममा चाहिँ कति फेदाङमाहरूले एबाहरूलाई बोलाउनु भएको छ?
भोलिको कार्यक्रममा हामीले तिनजना मेन चाहिँ हाम्रो यो एउटा धनराज थल्लङलाई भनेको छु, उसको नेतृत्वमा 3-4 जना येवाहरू फेदाङमाहरू बोलाएको छौँ। अब उहाँले पनि अब कतिको राम्रो गर्छ गर्दैन भोलि सबै तुतु तुम्याङहरू बसेर उहाँले हामीले परीक्षण गर्नुपर्ने भयो, उहाँले एउटा निरीक्षण गर्नुपर्ने, कतिको जान्दछ कतिको जान्दैन, त्यो हावैमा मात्रै ऊ नाम प्रख्यात भएको हो कि साँच्चै नै जान्दछ भन्ने कुराहरू भोलिको दिनमा देखिन्छ हजुर उहाँले है। अब सबै देश विदेशबाट उहाँलाई राम्रो छ, एकदम राम्रो फेदाङमा भनेर उहाँको चर्चा आइरहेको छ। तर भोलि हामी परीक्षणको लागि भोलि हामी
परीक्षण पनि भयो यहाँ, के अरे चौबाटोको होइन, सोगा पनि एपमा सेपमा गर्ने छ।
चौबाटोको पनि भयो, सोगा पनि भयो, त्यसो अब सेरोफेरोभित्र भयो उहाँले परीक्षण लिने काम चाहिँ भोलि हामी गर्दैछौँ तुतु तुम्याङलाई।
हुन्छ दाइ, यहाँलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद यहाँहरू यहाँसम्म आइदिनु भयो। यो लिम्बू संस्कारलाई अब नुमाखुङ
टिम भनिदिनु होला
टिमले यहाँसम्म यहाँलाई आएर सहयोग गरिदिनु भयो। अब तपाईँ पनि एउटा यो लिम्बू संस्कार के हो भन्ने एउटा खोज सन्धान गरिरहनु भएको अवस्थामा तपाईँहरू यहाँ आइपुग्नु भएर यसरी छोटो यो हाम्रो यो कार्यक्रमलाई पनि तपाईँले सहयोग गरिदिनु भएको छ, त्यसमा धन्यवाद दिन चाहन्छु। र यो अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण महानुभाव याक्थुङ तुतु तुम्याङहरूलाई पनि म यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु सेवाहरू उपस्थित हुनुको लागि।
उपस्थित हुनको लागि।
भोलिको निम्तो
भोलिको निम्तो पनि यो धरान नगरपालिकाभित्र बसोबास हुने अब 17 10 लिम्बू तुतु तुम्याङहरूलाई पनि भोलि 3 बजी यो धरान 19 नम्बरको धनकुटा रोडटैमा प्रोग्राम हुँदैछ। 3 बजीदेखि 6 बजीसम्म एउटा औपचारिक खालको एउटा तपाईँको कार्यक्रम हुन्छ।
कार्यक्रम हुन्छ, त्यस
सोगा सम्बन्धी, सोगा भने के हो होइन?
सोगा भने के हो त्यसको अन्तक्रिया हुन्छ। त्यस पछाडि चाहिँ फेदाङमाले आफ्नो तरिकाले मुन्धुम लगेर सोघा कहाँ लगेर मार्छ, कहाँ लगेर खेदाउँछ, कहाँ उसले छेकथुन गर्छ, त्यस पछाडिको व्यवहारिक कुरा चाहिँ देखिन्छ हजुर।
पछाडि त्यहाँ देखिन्छ, हेर्नको लागि सबै उपस्थित भइदिनु होला।
त्यो चाहिँ त्यो हेर्नुको लागि चाहिँ यहाँहरू सबै उपस्थितको लागि म यो आजको यो मिडियाबाट यहाँलाई जानकारी गराउँछु। धन्यवाद सेवाहरू हजुर।
ल सेवारो।